अब हात उठाउने यता तिम्रो औँलाले छेक्दो रहेछ यार।
म उठाउँदा हातमा झन् के उठाउँछ। ल जाउँ।
क्यामेराले त छेक्दैन, औँलाले चाहिँ छेक्छ।
माधव परालज्यू, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
रवि लामिछानेको विषय यो कहिल्यै नसेलाउने विषय क्या, हैन?
हजुर हजुर
हुन त एउटा राजनीतिज्ञ, हैन, एउटा चर्चित पत्रकार हुँदै राजनीतिज्ञ भएको व्यक्ति, तर पनि यतिखेर चाहिँ जेल जीवन बिताइरहँदाखेरि जस्तो बन्दी प्रत्यक्षीकरणको जुन निवेदन केही समय अगाडि दिएको थियो त्यसमा चाहिँ केही त्रुटि भयो भनेर आएको भन्ने कुराहरू छन्, हैन?
हजुर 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 हजुर। मैले पनि सामाजिक सञ्जालमा यसलाई हेरेर चाहिँ थोरै अध्ययन गर्ने प्रयास गरेँ।
हजुर,
वास्तवमा के हो भने सरकारलाई जोडिएको विषय भन्दै गर्ने खालको चाहिँ त्यहाँ शब्दहरू देखेँ। तत्कालीन अवस्थामा मुद्दा दर्ता भइसकेपछि बन्दी प्रत्यक्षीकरणको निवेदन दिँदै गर्दा त्यो निवेदनलाई चाहिँ त्यही बेलामा केही हेर्नु पर्थ्यो होला र चाहिँ त्यो राफसाफ गरेर प्रक्रिया अगाडि बढ्नु पर्थ्यो। अलिकति कता ढिला भएको हो कि जस्तो लाग्छ।
15 दिन ढिला भयो है।
हजुर हजुर
हुन त यहाँ वर्षौँदेखि त्यस्ता मुद्दाहरू थन्किरहेका भन्ने कहिलेकाहीँ त अदालतले पनि भन्छ क्या, धेरै वर्षदेखि थन्किएका मुद्दाहरू हामीले टुङ्ग्यायौँ भन्छ, कहिले कहिले चाहिँ तपाईँको अब मुद्दा लामो समय भयो होइन भनेर भन्या हुन्छ।
भन्छ। हजुर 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 प्रक्रिया सुरु भयो भन्छ। हजुर
त्यत्रो वर्षौँ वर्ष लागेका छन्, यो 15 दिन लाग्नु के ठुलो कुरो हो र भनेर आम रूपमा विचार गर्ने हो भने त्यो होला।
हजुर हजुर हजुर
तर रवि लामिछाने जो राजनीतिक र पत्रकारिता केही क्षेत्रमा चर्चित व्यक्ति, उहाँको चाहिँ किन ढिलो गर्यो भन्ने हिसाबले चाहिँ अलिकति सोधखोज चाहिँ हुन थालेको छ क्या यो विषयमा।
हजुर हजुर। सबैभन्दा पहिला रवि लामिछाने एउटा नितान्त सामाजिक क्षेत्रबाट पत्रकारिता हुँदै पत्रकारिता क्षेत्रबाट राजनीति प्रवेश गरेर राजनीतिक दलमा पनि अहिले चाहिँ चौथो दल हुन सफल भएको संस्थाको सभापति जो रवि लामिछानेलाई यति हतारमा थुनेरै कारवाही गर्नुपर्ने र यति हतारमा चाहिँ यत्रो ठुलो प्रतिशोध साध्नुपर्ने थिएन। यो कतै राज्यको दबाब र प्रभावले यो हो भन्ने खालको चाहिँ एउटा आम जनमानसमा चाहिँ कुरा उठ्न थालिएको छ र यो विषयमा चाहिँ राज्य सञ्चालकहरू चाहिँ अलिकति चुकेको हो कि भन्ने कुरामा चाहिँ म पनि स्वीकार्छु।
जस्तो लामो समयदेखि चलिरहेको मुद्दा सहकारी सम्बन्धी रवि लामिछानेलाई होइन, पछिल्लो समयमा आएर चाहिँ केही व्यक्ति जस्तो एकजनाको त अब बाहिरै आयो कुराकानी चाहिँ जस्तो जाहेरी फिर्ता लिएको भन्ने कुराहरू पनि आएका छन्, के हो यसको सत्यता चाहिँ?
हजुर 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 हजुर। सबैभन्दा पहिला सहकारीका बचतकर्ता सङ्घर्ष समितिको अध्यक्षसम्म रहेको र मैले नै बचत उपलब्ध गराइ पाऊँ भनेर पुलिसलाई निवेदन दिएको हो। तर त्यो होइन कि मैले रवि लामिछानेलाई दोषी करार गर्नको लागि निवेदन हालेको छैन, रवि लामिछानेको नाम छैन भनेर जुन बोलिएको अभिव्यक्तिहरू आउँछ नि, त्यसमा त त्यसै ढुक्क छ नि। सहकारी सञ्चालक नहुने बित्तिकै सहकारीको सञ्चालकलाई मुद्दा हाले हो, रवि लामिछाने निर्दोष हुन् त्यसै भने हो नि।
होइन, फेरि मुद्दा फिर्ता लिनु भनेको त फेरि सहकारी सञ्चालककै मुद्दा फिर्ता लिएको जस्तो भयो नि त।
होइन, रवि लामिछाने जोडिएको केस चाहिँ मुद्दा फिर्ता भयो नि, त्यो त
ए होइन, उहाँले त मुद्दा त फेरि रवि लामिछानेलाई हालेको थिएन भनेर कुराकानी त भइरहेको थियो।
थिएन हो। त्यो हुँदाखेरि त के भने त्यही सुप्रिम सहकारीका सञ्चालकको विरुद्ध हालेको मुद्दा पनि फिर्ता हुँदैछ। अब
ए किन त्यसो भए पैसा सहकारी पीडित चाहिँ व्यक्ति रहन्छन् त्यसो भए, त्यसो भन्दा त्यसो भन्न पाइयो?
त्यो फिर्ता हुनु भनेको यस्तो हो, सहकारी पीडित होइन पाइँदैन, सहकारी पीडितलाई न्याय दिनुपर्छ। राज्यले सहकारी पीडितको पैसा फिर्ता गर्नको लागि सबै प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ र बचतकर्ताको बचत फिर्ता गराउने सवालमा सरकार सक्रिय भएर लाग्नुपर्छ र न्यायोचित अग्रसरता देखाउनुपर्छ।
त्यही त, अब यो कस्तो आम भाषामा अलिकति हुन त राजनीतिक हिसाबले होला, बुझ्ने धेरै व्यक्ति हुनुहुन्छ होला होइन, आम जनताले बुझ्ने भाषामा त सहकारी विरुद्ध मुद्दा पर्यो र तपाईँले भने जस्तो त्यो चाहिँ रवि लामिछानेको लागि लक्षित थियो भनेर तपाईँले भनिरहँदाखेरि यदि त्यो हो भने त फेरि त्यही मुद्दा फिर्ता लियो भनेपछि अब ती व्यक्तिले चाहिँ रवि लामिछाने विरुद्ध हालेका थिएनन् त्यही भएर फिर्ता लिए भन्ने फेरि यो अर्कै न्यारेसन भयो के, पोलिटिकल न्यारेसन त फरक पर्यो, हामीले जुन हिसाबले व्याख्या गऱ्यौँ त्यो त फरक पर्यो।
हजुर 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 हो। बस सामाजिक रूपमा हेर्ने हो भने या त कानुनी मर्यादाभित्र रहेर बहस गर्ने हो भने रवि लामिछाने नितान्त सहकारीका सञ्चालक नभएको कारणले रवि लामिछानेको मुद्दा हजुर हजुर
फेरि राज्यले के भन्छ भने नि, जस्तो आम जनता पीडित जसले चाहिँ सुप्रिम सहकारीमा मेरो पैसा ठगी भयो भनेर खोज्यो र राज्यले त्यो सुप्रिम सहकारीबाट कसरी कसरी ठगी भयो भनेर खोज्दै जाँदाखेरि रवि लामिछाने भेटिएको हो भनेर भन्छ नि राज्यले त फेरि।
हजुर एउटा कुरो चाहिँ के हो भने अहिलेसम्म हदैसम्मका चाहिँ नि सहकारीसँग जोडिएका केसहरू छन्, डुबेका केही धेरैवटा सहकारीहरू छन् र ती सहकारीका बारेमा पनि खोज्दै जाने हो भने भेटिन्छन्। जो सञ्चालक थिए, जो सेयर सदस्य थिए, ती नितान्त ती मात्रै भागीदार थिए। त्यो न सहकारीबाट लगानी गरेका नेकोन एयरहरू जस्ता डुबे, गुण जस्ता डुबे, तिनीहरूका नाम जोडिएका छन् र ती अरू जोडिएका छन् र जेल गएका छन्। जो रवि लामिछानेकै सवालमा मात्रै यो विषय किन उठ्यो र किन जोडियो र त्यस्ता नभएर केही ठुला हस्पिटलहरू सहकारीको पैसाबाट खोलिएर सहकारी बन्द गराइएर हस्पिटल पनि कोल्याप्स गरियो, तर अरू त परेनन्। को पर्यो त भन्दा मात्र तत्कालीन सञ्चालक समिति जो थियो त्यो पर्यो। आधार छ, प्रमाण छ र हिजोको नजिर पनि त छन् नि। एउटा रवि लामिछाने छुट्नुपर्छ या त थुनिनुपर्छ, रवि लामिछानेलाई जोगाउनुपर्छ या त फसाउनुपर्छ भन्ने तर्क होइन। तर्क के हो भने हिजोदेखि विधि विधान र कानुन अनुसार टेकेर जसरी अगाडि बढिन्थ्यो त्यसभित्र हामी सहकारीको सिद्धान्तका कुरा गर्ने, देश सुशासनका कुरा गर्ने, कानुन को पालना गर्नुपर्छ भनेर बहस गर्ने, तर गर्दाखेरि चाहिँ के भने एकजना निर्दोषलाई दोषी करार गरेर आम जनताको पैसा डुबाइदिएर राज्य चुप्पो लाग्दाखेरि हो भनेर स्वीकार्ने कि नस्वीकार्ने?
अब तपाईँको भाषालाई यदि स्वीकार गर्ने हो भने सरकार दोषी होइन रहेछ।
हजुर,
त्यसो भए जसले उजुरी हाल्यो त्यही व्यक्ति दोषी रहेछ नि त, होइन? अहिले उजुरी फिर्ता लिँदैछ उसले, रवि लामिछाने उम्किँदैछन्।
उजुर होइन, रवि लामिछाने त हिजो पनि थिएनन्, आज पनि छैनन्
त्यसो हुँदा हिरासतमा छन्, जेलमा छन् नि त।
हो। तर हिजो पनि सुप्रिम सहकारीको मुद्दा हाल्ने बेला पनि रवि लामिछाने सञ्चालक होइनन्, रवि लामिछाने सेयर सदस्य होइनन्, रवि लामिछाने त्यो सहकारीका कर्मचारी होइनन्। त्यस कारणले रवि लामिछानेको विरुद्धमा त्यहाँबाट मुद्दा पर्नु नै गैर कानुनी छ। परेको भए, परेको होइन, रवि लामिछानेको विरुद्ध मुद्दै हालेको छैन भन्दाखेरि पनि त्यहाँ चाहिँ गैर जिम्मेवार ढङ्गले प्रतिशोधको हिसाबले हालेको मुद्दा भयो।
होइन, अब कसरी मानौँ के यो कुरा नै?
हजुर
जस्तो तपाईँको एक ठाउँबाट चाहिँ ल अदालतबाट एउटा निर्णय भयो, एक ठाउँबाट भयो भने ल केही भयो होला त्यहाँनिर, होइन?
हजुर हजुर,
काहीँ केही भयो होला, काहीँ कुरो मिल्यो होला अथवा भनौँ न सम्बन्ध जोडियो होला भन्ने। तर हरेक अदालतमा चाहिँ रवि विरुद्धका जस्तो कुराहरू आउँछन् भने कतै न कतै केही कमजोरी छ कि भन्ने प्रश्न पनि त उठ्ला नि।
यस्तो हामीले नितान्त रवि लामिछानेलाई एउटा पात्रको रूपमा खडा गरेर उसको बारेमा बहस गरिरहने बेलामा कानुनी राजभित्र कानुनको पनि त व्याख्या गर्न जरुर होला नि त। सञ्चालक थिएनन्, उपस्थिति थिएन, लोन लिएको प्रमाण छैन, त्यहाँ प्रत्यक्ष संलग्न भएको प्रमाण छैन, त हामीले भनेका होइनौँ नि त। एउटा आधार त त्यो हो, बलियो भने हो, एउटा बलियो आधार त्यो हो।
राज्यले नि भने, राज्यले नि भने हो, तपाईँको भनाइ ठिक हो।
र अर्को दोस्रो कुरो चाहिँ के हो भने कानुन, अब फेरि कानुनमा फर्किनुपर्छ हामी। कानुनले के भन्छ भने जो प्रत्यक्ष संलग्न छैन भने त्यसलाई दोषी करार गर्ने आधार के छ, कानुनले भन्छ। फेरि अर्को, कसैले आरोप प्रत्यारोप लगाउँदैमा उसलाई दोषी करार गर्न सम्भव छ त? कानुनमा नभएको कुरा रह्यो। केही नजिरहरू त्यस्ता छन्, कोही निर्दोष पनि फँसेका छन्, पक्का हो, कोही निर्दोष पनि सजायको भागीदार भएका छन्, पक्का हो। र रवि लामिछानेकै विषयमा रवि लामिछानेलाई दोषी करार गर्दै गर्दा 40वटा सहकारी त तत्कालीन अवस्थामा छानबिन समितिले छानबिन गरेकै हो नि त। ती 40वटा सहकारीभित्र को 87 अर्ब मध्येका 20, 40, 50 करोड लिएर खानेहरू, 2 अर्ब डुबाउनेहरू, संसदमा गएर भत्ता लिनेहरू र पनि फरार सूचीमा रहनेहरू विषयमा राज्य दबावमा परेर केही पात्र नियन्त्रणमा भयो भने केही अहिले पनि फरार सूचीमा छन्। कोही 10-20 करोडको जरिवाना ढलौटी माग गर्नुपर्ने ठाउँमा 10 लाख ढलौटीमा चाहिँ पठाइन्छ। कोही बिहान गएर बेलुका छुटेर घर जान पाउने, कोही 4वटा अदालतमा महिनौ लगाएर घुमाएर फेरि 5औं अदालत अहिलेसम्म उपस्थिति भइएको छैन, गराइएको
डरमर्दो कुरो त्यहाँ पनि छ। डर
छैन। र अनि अर्को त के गरियो त भन्दा जो ढलौटीमा बाहिर निक्लिएको त ऊ त त्यसै तारिकमा छ नि, उसलाई रातारात कसरी चाहिँ नियन्त्रणमा लिने भनेर चाहिँ नि राज्यको कानुनै दुरुपयोग गरेर चाहिँ नि पक्राउ गरेर लगेर थुनिन्छ भने थुन्नै हुँदैन, उसलाई चलाउनै हुँदैन, उसलाई छोड्नै पर्छ। हाम्रो माग हो र होइन, नितान्त कारवाही गर्नुपर्छ, तर कम्तीमा पनि कानुनी राजभित्र रहेर भन्ने हो नि त।
होइन, अदालतको कागज कतिसम्म दुरुपयोग हुँदो रहेछ भन्ने त रेशम चौधरीको हकमा देखि नै हालियो नि, होइन?
देखिहाल्यो। हो, त्यस्तै अवस्था चाहिँ त के भयो त भन्दा रविकोमा पनि देखियो।
तर रविको हकमा त त्यो दुरुपयोग भएको त छैन।
यस्तो त भयो नि, अदालतको कागज नआउँदाखेरि प्रहरी घरमा त गयो नि त, त्यहाँ पनि शक्तिको दुरुपयोग त भयो नि त। कागजको दुरुपयोग भयो भएन बाँकी रह्यो, शक्तिको दुरुपयोग त भयो नि त। भने राज्यले कम्तीमा पनि के कानुनी राजलाई यदि टेकेर अघि बढ्ने हो भने, देश सुशासनतिर लैजाने हो भने प्रशासन चुस्त हुनुपर्छ, नेतृत्व पङ्क्ति दुरुस्त हुनुपर्छ।
होइन, हामी अब रवि लामिछानेको हकमा एउटा कुरा अब जे छ अब हामीले बोलि नै राखेका छौँ, कुराकानी आइ नै रहेको छ, होइन?
हजुर हजुर हजुर
तर हामी आम नेपालीहरू कस्तो पनि हुन थाल्यौँ भने नि, मेरो प्रिय मान्छे यदि कुनै अप्ठ्यारोमा पर्यो, यदि उसले गलत गरेको छ भने पनि उसलाई माया गरेर कारबाही गर्नुपर्छ भन्ने पक्षमा गइसक्यौँ क्या।
हजुर हजुर। होइन, त्यसो पनि होइन। रवि लामिछानेलाई मेरो तर्फबाट म यति पनि भन्न चाहन्छु, रासपाको सिङ्गो पार्टी पङ्क्ति र त्यहाँका सबै सदस्यहरूले प्रष्ट भाषामा बुझ्ने गरी यदि रवि लामिछाने दोषी हुन्, दोषी छन् भने उनलाई कारवाही हुनुपर्छ, त्यस्ता रवि अर्को जन्मिनुपर्छ र यो पार्टी चलाउनुपर्छ, देश चलाउनुपर्छ र कानुनी राजको सिस्टम बसाल्नुपर्छ, रविलाई न्याय दिनुपर्छ, उन्मुक्ति दिइहाल्नुपर्छ भन्ने होइन। अन्यायमा परेको कारणले हामीलाई लागेको अन्यायमा छन् भन्ने भएर मात्रै रवि रवि भनेका हुन् नि त। यदि दोषी करार गर्ने आधार र प्रमाण ल्यायो भने कारवाही हुनुपर्छ।
कारबाही हुन्छ।
त्यसो त हामीले उसलाई चाहिँ बचाइहाल्नुपर्छ, अरूकालाई ल्याएर थुनिहाल, रविलाई छोडिदिइहाल कहाँ भने हो र? हामी स्वतन्त्र नागरिक हौँ, सदाबार स्वतन्त्रको चाहिँ नि पक्षमा वकालत गर्छौँ। कोही अन्याय पर्यो हामी त्यसको लागि खबरदार गर्छौँ।
हुन
तर एउटा कुरो हामीसँग के होइन भने यो हाम्रो मान्छे हो, यसलाई जोगाउनुपर्छ, यो तिम्रा मान्छे हो, यसलाई चाहिँ ठेगान लगाइदिइहाल भन्ने चाहिँ होइन। सामाजिक मर्यादाभित्र, नेपालको कानुनभित्र रहेर कानुनी राजको परिभाषाको व्याख्या गर्ने, यहाँ चाहिँ कानुन दुरुपयोग गर्दै तेरालाई पाखा मेरालाई काखा भन्ने सिस्टम चाहिँ बन्द हुनुपर्छ। त्यसको अन्त्यको लागि मात्रै आवाज उठाइरहेको हो।
त अनुसन्धान गरिरहेको निकायले अनुसन्धानरत व्यक्ति अथवा संस्थाको कागजातहरू बाहिर निकाल्नु हुँदैन अथवा आम जनतामा देखाउनु हुँदैन भन्ने कानुनी प्रावधान पनि छ, होइन?
हजुर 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 हो
तर पनि रविको हकमा चाहिँ जस्तो कालीमाटी स्थित सहकारीको नाममा चाहिँ आफ्नो नाममा चाहिँ गाडी लिएको, आफ्नै नामबाट पेमेन्ट गरेको भन्ने केही तथ्यहरू चाहिँ सार्वजनिक बाहिर गर्दाखेरि पनि हामीलाई पत्याउन अलिक गाह्रो भएको छ।
हजुर।
के त्यो सत्य सत्य अथवा तथ्य तथ्य थिएन?
यस्तो हुनसक्छ नि, सहकारीबाट उनले गाडी लिए लिएनन् भन्ने विषय भन्दा पनि उनीमाथि केही पनि छैन भनेर दिने संसदीय छानबिन समिति जवाब दियो नि त्यसको त। उनले पेपर बाहिर आउट गरेन, के गरेन, रवि प्रत्यक्ष काहीँ पनि ऋण लिएका पनि छैनन्, काहीँ प्रत्यक्ष जोडिएका छैनन् भनेर दियो त अब हामीले लिएको हो कि होइन भनेर बोल्ने आधार छ हामीसँग? छैन।
त्यसले जे बोल्यो त्यो बोलेको पुरा गर्नु पर्थ्यो, जे बोल्यो यदि त्यो गलत बोले हो भने त्यो सही हुनुपर्छ अब भन्ने मान्यता हाम्रो।
हजुर होइन, गलत बोल्यो भने त सरकारले आफ्नो अनुकूल अनुसार चाहिँ गलत बोल्न पाइन्छ त भन्ने चाहिँ कुरो हो नि त। गलत गर्न पाइँदैन भन्ने हो नि त हाम्रो भनाइ त। राज्य सञ्चालकले एउटा अभिभावकको त निर्माण गर्छ भने उसले के गर्नुपर्छ भने आम नागरिकलाई न्यायोचित निर्णय दिनुपर्छ र जनतालाई सबैले बुझ्ने भाषामा स्वतन्त्र रूपमा दोषीलाई दोषी करार गर्ने आधार प्रमाणहरू प्रशस्तै मार्गचित्र गरेर चाहिँ कानुनी कारबाहीको चाहिँ नि प्रक्रिया अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
त्यसो हुँदाखेरि जे भए पनि सरकारले पहिले नै छानबिन गर्नु पर्थ्यो होइन?
एकदम छानबिन गर्ने कुरामा हाम्रो आपत होइन, दोषी भए उसलाई जोगाउनुपर्छ भन्ने पनि हाम्रो भनाइ होइन। सरकारले गरेको छानबिन समिति निर्दोष भन्छ।
अब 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 यसरी हेरौँ न, त्यसो भए अब जति पनि पीडितले उजुरी दिएका छन् नि सबैले फिर्ता लिदियो भने त रवि निर्दोष।
हजुर हजुर, होइन सबैले त्यसो त के छ भने सहकारीको नियम अनुसार सहकारीका बचतकर्ताले पैसै मैले बुझेँ भनेर पेपर गरेँ भने पनि रवि निर्दोष, छुट हुन्छ नि त कानुन।
ए निर्दोष? ए
किनकि उनले ऋण लिएको कुनै पनि संस्थाबाट ऋण लिए, दोषी करार गर्यो, मुद्दा चल्यो, उनले मैले पैसा पाएँ भनेर चाहिँ नि निवेदन लगेर दियो भने त मुद्दा त त्यसै हल्का भइगयो नि।
हुन त त्यो एउटा भनौँ न के भन्छ त्यसलाई,
हजुर, एउटा त्यसलाई चाहिँ के भने मिलापत्र जस्तो हो एक दुई पक्षको।
होइन, अदालतले कुनै नजिरमा टेकेर गरेको भन्छ नि होइन, त्यो नजिर कहाँबाट पनि स्थापित भएको छ भने तपाईँको कुरालाई बल पुग्ने गरी म अलिकति भनिदिन्छु।
हजुर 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 हजुर
बालुवाटार जग्गा प्रकरण होइन, यदि विष्णु पौडेलले जग्गा फिर्ता गरे भने उनलाई मुद्दा लाग्दैन भनेर सरकारले भनेको छ।
हजुर हजुर, बस भनेको छ। अब रविले चाहिँ लिँदै नलिएको सहकारीको ऋण पनि मैले लिएको हो भनेर करार गर्दाखेरि ल ठिकै छ तिम्रो पैसा लिएकै छैन तैपनि म तिर्दिन्छु भनेर कागज गरेँ भने फिर्ता मुद्दा फिर्ता हुनु पऱ्यो नि त, नजिर त त्यही छ नि त।
अब यो सबै कुरालाई एकदम मानिदिएँ हजुरका यत्र अहिले जति पनि विश्लेषण गर्नुभयो यो कुरालाई मानौँ एकछिनको लागि।
हजुर हजुर हजुर, होइन यो लागेको कुरा तर्क है, मान्नु होइन, यसलाई चाहिँ नितान्त समाजसम्म पुग्नुपर्छ।
तर तपाईँले होइन होइन एकदम होइन, तार्किक पनि छ तपाईँको कुराहरू होइन, र मान्य पनि मान्न योग्य पनि छ।
हजुर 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 हजुर
अब यो भन्दै गर्दाखेरि म थोरै कुरा यसमा प्रश्न उठाउन चाहेँ।
हजुर हजुर
तपाईँले यो भन्दै गर्दा नि यति धेरै छानबिन समिति, सूर्य थापाका कुराहरू यति धेरै गर्दाखेरि त्यहाँ सूर्य थापा मात्रै थिए त, डिपी अर्याल थिएनन्?
हजुर, डिपी अर्याल थिए,
डिपी अर्याल भएको समितिमा त्यो प्रतिवेदन आउनुभन्दा अगाडि नै डिपी अर्याललाई अथवा रासोपालाई अथवा रवि लामिछानेलाई थाहा थिएन होला?
थाहा छ, थाहा छ, थाहा हुन्छ। र
त्यही भएर केक काटेर विजय जुलुस गरेका थिए त्यतिखेर।
हो सुन्नुहोस् न, निर्दोष भनेपछि त गरे भइगयो नि, ऋण लिएका छैन दोषी करार गर्न मिल्दैन भनिसकेपछि त के काट्दा के फरक पर्यो त? तर त्यति मात्रै नभएर जगदीश खरेलका पत्रकार जगदीश खरेलको कार्यकक्षमा सूर्य थापाले रवि लामिछाने सहकारीबाट ऋण लिएका पात्र होइनन्, दोषी होइनन्, यिनलाई दोषी करार गर्ने ठाउँ छैन पनि त भनेको छैन।
होइन, दोषी होइनन् चाहिँ भनेनन्, सहकारीबाट प्रत्यक्ष संलग्नता छैन, सहकारीमा प्रत्यक्ष लोन लिएका छैनन्, त्यो भएर
होइन, लोन लिएको छैन, ऋणी होइन भनेपछि के त? त्यो त व्याख्या एउटा के भन्छ नि, कानुनका नौसिंह सबैभन्दा राम्रो भाग सिंह।
तर होइन, त्यो उनीहरूले कसरी प्रस्तुत गरे त्यो आफ्नो ठाउँमा छ होइन। अब हामीले त रवि दोषी अथवा निर्दोष भन्ने ठाउँ पनि छैन, हामी त बस यसलाई एउटा विश्लेषण मात्रै गर्ने ठाउँमा छौँ होइन।
हजुर हजुर हजुर, विश्लेषण एकदमै एकदमै, हजुर हजुर हजुर
अब जति पनि कुराहरू बाहिर आए किन भयो त भन्ने प्रश्न मात्रै हुन् हाम्रा त होइन।
मात्रै हो, हो
यदि त्यहाँ पनि कमजोरी छ भने हामी त्यसलाई पनि चिर्ने प्रयास गर्छौँ र यी कुराहरूलाई चाहिँ यहाँनिर कमजोरी भएर रहेछ भन्ने सम्बन्धित निकायले सुनिदियो भने होइन, हामीले हाम्रो सबैको प्यारो रवि लामिछानेलाई बचाउन पनि सक्छौँ।
एकदमै एकदमै। सुनिदियो भने अझ राम्रो हुन्थ्यो भन्ने नै हो। अहिले आम नागरिकको मनमा बसेका पात्र रवि लामिछाने दोषी करार गर्दै गरेको अवस्था सबैका मनमा छ नि त। रविलाई फसाए भनेर चाहिँ नि रातारात फोन गरेर रविले अन्यायमा पर्यो नि भनेर भन्दै गर्ने पात्रहरूलाई नितान्त हामीले दिने सुझाव र सल्लाह भनेको के हो भने कानुनी राज हो यो, कानुनी मर्यादाभित्र रवि निर्दोषलाई दोषी करार पक्कै अदालतले गर्दैन, न्याय पाउँछन्, न्यायको पर्खाइमा हामी बस्नुपर्छ भनेर सुझाव र सल्लाह दिने पात्र हामीले के भन्नुपर्छ भने यदि सरकार अन्याय नहोस्, दोषी करार गर्ने ठाउँ छ, प्रमाणित गर्ने ठाउँ छ भने नअल्झाइयोस् भन्ने त हो नि।
म थोरै अलिकति विषय फेरि जोड्छु यसलाई, विषयभन्दा बाहिर गएँ।
हजुर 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 हजुर,
जस्तो तपाईँलाई सामाजिक सञ्जाल चाहिँ कस्तो लाग्छ अलिकति भनिदिनु न।
यस्तो सामाजिक सञ्जाल चाहिँ के हो भने नितान्त सामाजिक सञ्जाल सबैका घर घरमा, सबैका मन मनमा र सबैको मस्तिष्कमा पुग्ने सामाजिक सञ्जाल सबैभन्दा राम्रो समाचारको माध्यम, सूचना प्राप्त
कसैको कान्ति बढाउन या क्षय गर्नको लागि एकदमै उपयोगी क्षेत्र अथवा ठाउँ भन्दा भयो।
त्यहाँ पनि लैजान सकिन्छ। हामीले नराम्रोतिर नलगेर राम्रोतिर जाने हो भने विश्वको नराम्रा कुराहरू या त राम्रा कुराहरू घरमा बसेर कोठामा बसेर सबैले पारिवारिक जीवनसँग रमाएर हेर्न पाउने साधनलाई राम्रोमा प्रयोग गरियो भने राम्रो पनि हो।
अब सामाजिक सञ्जाल भन्दै गर्दाखेरि सामाजिक सञ्जाल बाटै बनेका बालेन शाह यी व्यक्तिहरूलाई चाहिँ यसरी चर्चामा ल्याइरहँदाखेरि
हजुर हजुर
रासोपाले के भनेको छ भने सामाजिक सञ्जालको बढी दुरुपयोगकै कारणले रवि लामिछाने भित्र जानु पर्यो भनेर भनिसक्यो र त्यो विषय चर्चामा पनि निकै रह्यो। त्यो चाहिँ केन्द्रीय कमिटीले नै डिसिजन गरेको कुरो हो। फेरि अहिले तत्कालै अर्को विषय के आएको छ भने सुनिता डङ्गोल जो सामाजिक सञ्जालमै निकै चर्चित रहिन्, उनले के भनेका छिन् भने होइन, हामी महानगरपालिकाभित्र सबै मिलेर बसेका छौँ, तर हाम्रो द्वन्द्व कहाँ देखिन्छ?
हजुर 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 हजुर।
सामाजिक सञ्जालमा देखिन्छ भनेर भनेकी छन्। के यो सत्य हो?
अब हो, यहाँनिर एउटा एकदम महत्त्वपूर्ण कुरो चाहिँ के हो भने बालेन शाह चाहिँ एउटा कार्यक्रममा गए, जुन आफ्नो निजी घुमघाम कार्यक्रममा यहाँ कार्यकारी प्रमुख आउँदाखेरि फोनको भरमा कार्यालय फोरियो, विषय त यति नै थियो। त्यसपछि कार्यालय सुसारो भयो, आफ्नो रूपले चाहिँ नि संस्थागत कामहरू भएका छन्, कार्यालयले जुन लिनुपर्ने जिम्मेवारी दिनुपर्ने जिम्मेवारी जे वहन भएको छ भइरहेछ। अब बजारमा के चाहिँ आइरहेछ त भन्दा बालेनको र सुनिताको द्वन्द्व भयो, मेयरको र उपमेयरको द्वन्द्वको कारणले महानगरमा सबै कुरा छताछुल्ल बजारमा सुन्न पाइन्छ कि हो। तपाईँले भने जस्तै हिजो म एउटा वडा अध्यक्षसँग जोडिएको थिएँ, एकछिन बसेको थिएँ, के हो तपाईँहरूको महानगरपालिकामा त पुरै द्वन्द्वात्मक कुराहरू मात्रै बजारमा छन्, केही छैन, त्यहाँभित्र केही छैन, बाहिर के छ महाबुजी, यस्तै हो।
त्यसो हुँदाखेरि तपाईँको बालेन र सुनिता बीच राम्रो छ। बालेनले पनि त्यहाँका सचिवलाई ल्याउनै खोजेका थिए, नेउपानेज्यूलाई ल्याउनै खोजेका थिए, तर गोटी बने लास्टमा राजु पाण्डे हो, त्यो भन्न मिल्यो?
हजुर हजुर। त्यसो पनि नहुन सक्छ। के हुन सक्छ भने एउटा नगर प्रमुखले कानुनी राजको पालना गर्नुपर्छ, विधिको शासनलाई कार्यान्वयन गर्नुपर्छ भन्दै गर्दा एउटा भ्रष्टाचारको मुद्दा अख्तियारमा दर्ता भइसकेपछि कम्तीमा त्यस्ता मान्छेलाई राख्ने कि नराख्ने भन्ने विषय नै बहस थियो। फिर्ता पठाएको कर्मचारी अर्को आउन नमानेर उनीलाई ल्याउने कुरो थियो भन्ने कुरो बजारमा आएको हल्ला हो।
ल्याए पनि त्यही, आखिरमा नगर प्रमुख होइन कार्यकारी प्रमुख अहिलेको लागि त सुनिता डङ्गोल, बालेन शाहले को निर्देशन पालना गरेर बसेकी मान्छे, उनले ल्याइन् होइन, र कार्यालय सञ्चालन पनि भयो।
एकछिन मैले यसलाई हजुर
केही महिनादेखि तलब नपाएका कर्मचारीले तलब पनि पाए।
तलब पनि पाए। अब यो त्यति ठुलो र त्यत्रो इस्यु बनाइरहनु परेको विषय छैन। मैले बुझ्दाखेरि के हो भने एउटा कर्मचारीले गलत गर्यो, त्यो कर्मचारीलाई कारवाही हुन्छ, गलत गरेको छैन सफाइ पाउँछ। हामीले हिजोको धेरै नजिरहरू देखेका छौँ नि, कसैका विरुद्धमा मुद्दा पर्छ, मुद्दा परेपछि पद सस्पेन्ड हुन्छ, त्यसपछि अख्तियारले फैसला गरिदिन्छ, फेरि पुनर्बहाली हुन्छ, बाँकी कार्यान्वयन भएको छ, आफ्नो पदको जिम्मेवार त वहन गर्छ नै। तर सुनिता डङ्गोल र बालेन शाहको विषयमा जुन खालको भूमिका खेलिएर चाहिँ बाहिर उदण्ड विरोध भएको जस्तो देखाइएको छ, त्यति चाहिँ होइन होला जस्तो लाग्छ मलाई।
जस्तो अघि मैले कुरा पनि गरेँ होइन, सुनिता डङ्गोल र बालेन बिचको द्वन्द्वको कुरा गरेँ होइन।
हजुर हजुर हजुर
अब त्यो चाहिँ बालेनलाई पनि ल्याउनु थियो मान्छे, तलब पनि खुवाउनु थियो, तर के भयो भन्दाखेरि आम जनतालाई के छ भने आफ्नो क्रेज पनि घटाउनु थिएन बालेनलाई।
हजुर हजुर
त्यही कारणले गर्दा कमसेकम तालै फोडेर भए पनि सचिवलाई हालौँ न, तलब त खान्छन् कर्मचारीले भन्ने सोचमा बालेन र सुनिता पुग्या हो।
हजुर।
तपाईँलाई त्यही लाग्छ?
त्यही अब होइन, दुईजनाको सहमति नभएको भए फेरि अर्को कारबाहीको बाटो अगाडि बढ्थ्यो, ब्रेक हुनु भने त्यहाँ समन्वयमा
होइन, सुनिता डङ्गोलले त भनेकै छिन् त हाम्रो द्वन्द्व केही पनि छैन, त्यो द्वन्द्व सामाजिक सञ्जालमा मात्रै हो भनेकी छिन्।
सक्यो। त्यसो भए उहाँहरूको सहमतिमा अब राजु पाण्डे पनि आए, बस त्यसरी बुझ्नु पर्यो।
सहमतिमा सचिव आए, हामी यहाँ धेर कराइरहेछौँ होइन त, आम जनता सामाजिक सञ्जालमा धेर कराइरहेछन्, त्यही बुझ्ने।
नबुझिकन गलत चाहिँ प्रचार भइरहेछ, यति नै बुझ्नु पर्यो।
पोलिटिक्स is a game भन्थ्यो क्या, साँच्चै है, कस्तो गेम हुँदो रहेछ।
अब यो चाहिँ
हामी बुझ्दो रहन्छौँ क्या इन्ड कहाँ हुन्छ भनेर नि,
राजनीतिक त इन्ड त आफूले छोडेपछि मात्रै,
होइन, त्यो गेम इन्ड कहाँ हुन्छ भन्ने थाहा हुँदो रहेछ, खेलेको छ खेलेको छ होइन,
त्यही त खेलेको खेले त्यही त छोडेपछि मात्रै इन्ड हुन्छ, छोड्ने त कुरो भएन।
कुरो भएन।
जस्तो छोड्ने नछोडन्जेलसम्म इन हुन्थ्यो भने यहाँभित्र धेरै कुराहरू जोडिया छन् नि। इन
फेरि हर्क साम्पाङले पनि दिँदै थियो त, सुनिता डङ्गोल बालेनको अन्डरमा बस्ने हो, कहीँ दायाँ बायाँ गर्न पाउँदैन, ऊ उप हो भनेर दिँदै थियो त। अनि
हो, यसको विषयमा चाहिँ के हो भने कार्यभाग दिएर गएको थिएन भने
उनले त फेरि धरानका मेयर भएर काठमाडौँको उपमेयरलाई थर्काइदिए।
होइन, यदि कार्यभाग दिएको थिएन भने चाहिँ अन्डरमै बस्ने हो, कार्यभाग दिएको थियो भने त मेयरै भइहाल्यो नि।
बालेनै केही होइन कार्यभाग पाएपछि त होइन, ऊ छुट्टी हुन्जेलको लागि त बालेन केही होइन, सर्वै सर्व सुनिता डङ्गोल।
हो नि, हो एकदम होइन, एकदम एकदमै पक्कै हो। अब मेयर को अनुपस्थितिमा उपमेयरले चलाउने हो, उपमेयरले चलायो।
अनि फेरि स्टन्ट गरेर देश बन्छ भनेको चाहिँ के हो नि फेरि?
अब त्यो चाहिँ स्टन्ट गरेर देश बन्छ हो होइन, स्टन्ट गरेर देश बन्छ भन्दै गर्दा त मेयरको उपस्थितिमा उपमेयर माइनस हुन्छ
त्यसै भने होइन, मलाई जहाँसम्म लाग्छ त्यही लाग्छ। कसलाई भनेको हो त्यो त? फेरि मेयरलाई नै भनेको भन्थे त सामाजिक सञ्जालतिर त सबैले।
होइन। उपमेयरको मेयरको उपस्थितिमा उपमेयरले उपस्थिति भएर गर्ने जिम्मेवारी एउटा ठाउँमा छ, मेयरको उपस्थितिमा उपमेयर उप भएर बस्ने हो, जिम्मेवारी छैन। अब स्टन्ट कसले गर्ने, कसलाई भनिएको हो, बस।
अनि यो स्टन्ट भन्ने चाहिँ कसलाई भने हो? यही हामीले पनि थाहा पाउन सकेन
अब यसलाई चाहिँ समीक्षाको विषय छ।
होइन। यो विद्युत प्राधिकरणमा नि टन्न पैसा थुप्रियो भनेर कुलमानले भन्दै थिए, फेरि एकाएक हराएछ, माइनसतिर पो देखिन थालेछ।
हजुर हजुर हो।
माइनसमा पनि पैसा देखिन्छ?
अब एउटा कुरो चाहिँ के हो भने विद्युत प्राधिकरणका पूर्व त्यहाँका व्यवस्थापक कुलमान घिसिङ जसले भनेका थिए 82-86 अर्ब पैसा सङ्कलन गर्न र बचाउन सफल भयौँ, माइनसबाट हामी नाफामा गयौँ भनेर बोल्दै गरेको सामाजिक सञ्जालमा पर्याप्त मात्रा भिडियो छ।
छ।
र अहिले जुन कुरालाई लिएर धेरै बजारीकरण पनि सुन्न पाइन्छ।
होइन, यदि त्यसो हो भने त्यो खातामा भएको पैसा निकाल्दै गोजीमा हाल्दै घरतिर लाँदै त गर्न पाइँदैन होला त।
यदि अहिले तत्काल हजुर हजुर
कसरी एकैचोटि 2 महिनामा चाहिँ तपाईँको माइनसमा गयो त?
पक्कै
अचम्मको कुरो के।
एक महिना चान्चुन मात्र छ, एक महिना चान्चुनमा हजुर एक महिना 2 महिना, 2 महिनामा 82-87 अरब सिद्धिएर अब माइनसमा गएर हिजो चाहिँ श्वेतपत्र जारी नै गर्नु पर्यो भने यहाँ चाहिँ नितान्त कि त कुलमानले गलत गरेको भनेर कारबाही गर्नु पर्यो, कि त्यो पैसा खोइ भनेर छानबिन सुरु गर्नु पर्यो।
भनौँ न लगभग 2 महिनाको, 1 महिना बित्यो, दोस्रो महिना चल्यो, माइनसमा। त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ त। गोजीमा हालेर लान त पाइँदैन होला। ए
अब यो त त्यो पैसा दुरुपयोग भयो भने कसरी भयो, कहाँ गयो,
कि त 86 अर्ब खातामा छ भन्ने कुलमानले झुट बोले, कि त माइनसमा गयो भनेर अहिलेका कार्यकारीले झुट बोले।
झुट बोले, बोल्न गलत गरे, यहाँ झुट बोले, यो विषय चाहिँ छानबिन
होइन, श्वेतपत्र त भोलि फेरि अन्तर्राष्ट्रिय छानबिन लेभलमा हुँदा पनि त्यो कागज त महत्त्वपूर्ण मानिन्छ नि फेरि।
हो। पैसै बेगर चाहिँ छानबिन सुरु श्वेतपत्र जारी गरे हो कि पैसा भएरै जारी गरे भन्ने कुरो हो नि त त्यो।
त्यही त नि, त्यो जारी गर्नु त भोलि त तपाईँको
भोलि अन्तर्राष्ट्रियकरण,
कुलमानले नै भोलि ल अदालतमा फेरि मुद्दा हाल्यो भने त त्यो श्वेतपत्रका आधारमा त कारवाहीको भागीदार हुन्छन् श्वेतपत्र जारी गर्ने निकाय।
त्यही त, भोलि अन्तर्राष्ट्रिय अदालतमा चाहिँ नि देखिने कुरा र प्रमाणित हुने कुरा त एउटा पाटो रह्यो। त्यो पैसा कहाँ गयो?
कहाँ गयो
कि कुलमानले नभइकन छ भने कुलमानलाई कारवाही हुनु पर्यो, कि त्यो पैसा थियो भएरै पनि छैन भनियो भने अहिलेका तत्कालीन कार्यकारीलाई कारवाही हुनु पर्यो,
फेरि? कुलमान जाँदाखेरि लिएर जान पनि पाउने चिज होइन होला त्यो।
होइन?
कहाँ गयो त त्यो त?
त्यही त। त्यस कारणले अब यो जनतालाई यस्तो भ्रमको
फेरि 25 करोड जति पैसा त भेटाउने सरकारले 86 अर्ब के नभेटाउला, भेटाइहाल्छ नि, भेटाउँछ है।
पक्कै भेटाउँछ नि, भेटाउँछ। यदि भएर छैन भनेको भए भेटाउँछ, हुँदै नभइकन छैन भनेको भए भेटाउँछ, भेटाउँदैन।
हुनै नभइकन छ भनेको भए भेटाउँदैन।
कहाँबाट भेट्नु?
त्यही त। अब सञ्चित रकम भनेको फेरि बक्यौता रकम छुट गरेर यता गरेर उता गरेर त्यो पैसा त होइन होला पक्कै। सञ्चित भनेको खातामै भएको रकम हो,
सञ्चित, सुन्नु न, सञ्चित रकम भनिएको छ त।
खातामै भएको रकम
सञ्चित रकम यति चाहिँ हामीले सङ्कलन गर्न सफल भयौँ, यति माइनसलाई चाहिँ प्लस बनायौँ
यदि हाम्रो खातामा छ, प्लसमा छ भनेपछि खातामा छ होइन, अडिटरले अडिट गर्दाखेरि यो रकम हाम्रो छ भनेको हो नि त।
छ भने त हो नि, भनेको हो नि, त्यो त ढुक्क छ।
ढुक्क छ।
त्यस कारणले कि त कुलमान कारबाहीको भागीदार हुन्छन् कि त अहिलेका तत्कालीन।
ए भोलि अब जस्तो तपाईँको भोलि यो के अरे सरकारले यहाँ पनि मैले भनेको थिएँ त्यहाँ छुट दियो त्यही भएर पो घाटामा देखियो त भनेर कुलमानले भन्ने ठाउँ चाहिँ छैन,
मलाई लाग्छ त्यो सरकारले छुट दिएर छुट भयो भन्ने आधार होइन, त्यो अर्को पाटो हो।
होइन है।
त्यो अर्कै पाटो हो, त्यो त सञ्चित हुँदैन, त्यही त आउनै बाँकी हो।
सञ्चित हुँदैन नि त्यो त, आयातित हो नि, आउनै बाँकी हो नि, बकौता होइन, उठ्न बाँकी बकौतामा पर्दैन त्यो।
हो त्यही त
त्यस कारणले अब यो विषयमा तत्काल
कि यो दोषी कि त्यो दोषी, दोषी एउटा न एउटा चाहिँ हो।
हो नै भन्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।